नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रमको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बिरमान तामाङ। आज हामी गजुरी गाउँपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ। वार्ड नम्बर 6 का विविध विषयवस्तु र यहाँका नागरिकले सोध्नुभएका प्रश्नहरूको जवाब लिनका लागि हामी वडा अध्यक्षज्यूसँग विशेष कुराकानी गर्न आज हामी यहाँ आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले हामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि वडामा यहाँहरूले विनियोजित बजेट कार्यक्रमहरूको कार्य प्रगतिको अवस्था के कस्तो छ?
अब हामीले यो 81-81को बजेट विनियोजन गरे पश्चात र चाहिँ हामीले जम्मा 75 लाखको बजेट बनाइएको थियो एउटा वडाले। र फेरि त्यो 75 लाखकै चाहिँ काम हुन पनि सकेन, किनकि उपभोक्ताहरूले के सोच्यो भनेदेखि अब असार अन्तिमसम्ममा काम भ्याएर भुक्तानी लिने भन्ने उहाँहरूले सोच्नु भएको थियो। तर अहिले केन्द्रबाटै बजेट काटेर आएको भएको कारणले गर्दाखेरिमा लगभग लगभग 44% बजेट काटियो र त्यसमा चाहिँ अब पालिकाले भुक्तानी दिन चाहिँ नसक्ने कारणले हामीले यो जेठ 1 गतेबाट चाहिँ नयाँ सम्झौता चाहिँ बन्द गरिएको र अरू जुन बजेट छुट्याइएको थियो त्यो चाहिँ सम्पन्न भइरहेछ र भइसकेको र अनि जे होस् काम भइ नै रहेछ,
अहिले यो वर्षमा हुनुपर्ने कार्यक्रमहरू लगभग सकिसकेको अवस्था छ।
लगभग सकिसक्यो।
अहिले धेरैजसो ठाउँमा गुनासो आउने गरेको अलिकति उपभोक्ता समितिहरू मार्फत काम गर्दाखेरि फाइदा बढी हेर्छन्, अलिकति गुणस्तरीय काम हुन सकेन भन्ने कुराहरू पनि आउँछ। यहाँको वडामा के कस्तो भोग्नुभयो, यहाँको 2 वर्ष कार्यकालले के बताउँछ?
अब उपभोक्ता समितिले काम गर्दाखेरिमा चाहिँ हामी जनप्रतिनिधि, त्यहाँको चाहिँ जिम्मेवार नागरिकहरूले चाहिँ राम्रो तालले निगरानी राखिदियो भनेदेखि ठेक्काको काम भन्दा उपभोक्ता समितिले गरेको काम राम्रो पनि हुने, गुणस्तर पनि हुने र त्यहाँ चाहिँ फेरि अब सबैको सोच एउटै हुँदैन र त्यहाँ हामीले चाहिँ त्यतिकै उपभोक्ता समितिकै भरमा छोडिदियो भने चाहिँ त्यो हजुरले भने जस्तै हो। तर मेरो वडामा चाहिँ मैले त्यस्तो हुन दिएको छैन। मैले उपभोक्ता समितिले काम गरेको ठाउँमा आफूलाई शङ्का लागेको छ भनेदेखि प्राविधिकलाई त्यहाँ नापेर मात्रै भुक्तानी गरिदिनु, त्यो अनुसारको चाहिँ इस्टिमेट बनाइ गरिदिनुहोस् भनेर म आफैले भनेको छु। र अहिले यहाँलाई थाहा नै छ, 15 लाख भन्दा मासतिर ठेक्काबाटै चाहिँ काम गर्ने भनेर हामीले पालिकाले निर्णय नै गरेका थियौँ। र त्यो ठेक्का एउटा यहाँ 2 करोडको छ, पोखरे खोला भस्मे जरे बगैँचा भन्ने, त्यहाँ गुणस्तर चाहिँ राम्रो नहोला भनेर मैले वडाबाटै कर्मचारी खटाएर त्यहाँ काम गर्न लगाएको। त्यहाँ गुणस्तरीय काम भएको छ, राम्रो काम भएको छ। र अर्को प्रदेशबाट चाहिँ मुख्यमन्त्रीज्यूले हालिदिनु भएको बजेट एउटा 20 लाख र एउटा 25 लाखको, त्यहाँ चाहिँ म आफै पनि त्यहाँ हेर्न गइरहेको छु र त्यहाँ मैले वडा सदस्यज्यूलाई चाहिँ त्यहाँ राम्रो तालले हेर्नुहोस् भनेर मैले उपभोक्ताहरूलाई पनि मैले त्यहाँ चाहिँ अलि जागरुक गराएको छु। किनकि त्यो यो भनेको हाम्रो बाटो हो, भोलि गएर ठेकदार भने त उहाँको काम सकाएर भुक्तानी लिइसकेपछि उहाँ त नाफा कमाउँछ जानुहुन्छ, तर उपभोग गर्ने हामीले हो, यसमा चाहिँ हामीले नै निगरानी गर्नुपर्छ भनेर मैले त्यसरी भनेको छु र काम राम्रै भएको छ भन्ने मलाई लागेको छ।
अहिले यहाँले भर्खरै जोड्नुभयो, उपभोक्ताहरूले पनि आफ्नो हो भनेर आफ्नो त्यो कायम गरेर चाहिँ काम गर्यो भने त्यो कामले बढी गुणस्तरीय परिणाम दिन्छ भनेर। कतिपय ठाउँमा अहिले उपभोक्ता समितिभन्दा अब यहाँको नागरिकहरूले सानो सानो कुराहरूमा पनि जनताहरू सरकारको मुख ताक्ने कुरामा लाग्यो, श्रमदान गर्ने, पहिला जसरी आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान थियो पहिला पहिला, अहिले त्यो चेतनाबाट अलिकति पर भएको हो कि भन्ने कुरा पनि छ। के लाग्छ यहाँलाई?
यो चाहिँ हामीले पनि जनतालाई अलि बुझाउन नसकेका हो कि भन्ने मलाई लाग्छ। र फेरि जनता पनि के भइदियो भनेदेखि स्थानीय सरकार आइसकेपछि सबै कुरो स्थानीय सरकारले गर्नुपर्छ भन्ने उहाँहरूले त्यो बुझ्नुभयो। स्थानीय सरकार नै चलाउने हाम्रो पनि दायित्व हो। यसमा चाहिँ हामीले श्रमदान गरेनौँ भनेदेखि, हाम्रो गाउँ चाहिँ हामीले बनाएनौँ भनेदेखि बन्दैन भन्ने चाहिँ चेतना चाहिँ जनतामा त्यो कम भएको छ। र मलाई लाग्छ जनतामा चाहिँ हामीले यो चेतनामूलक कार्यक्रम लिएर गएर टोल टोलमा यो चाहिँ यो जस्तै स्थानीय सरकार चलाउने चाहिँ हाम्रो पनि दायित्व हो भन्ने उहाँहरूलाई चेतनामूलक कार्यक्रम लिएर गयो भनेदेखि यो चाहिँ लगभग लगभग यो गुनासो आउँथेन कि भन्ने मलाई लाग्छ।
अहिले हामी थोरै वडाको विकास निर्माणको कुरा गर्दाखेरि सडक सञ्जालले त अहिले यहाँको वडामा सहजता नै देख्यौँ हामीले सडकको सञ्जालमा।
हजुर,
अब नागरिकले पहिला हिलो धुलो धेरै भोग्नु पर्थ्यो, अहिले ग्राभेल सरल बाटो छ। अझै नागरिकको इच्छा त अब त्यो कालो पत्थरै नै भए राम्रो हुने थियो भन्ने पनि छ। के छ यहाँको वडाभित्र रहेका सडकको अवस्थाहरू के कस्तो छ
ले सडकको अवस्थाहरू अब सम्पूर्ण सडकहरूलाई हामीले पक्का नाला गर्न सकेका छैन, ग्राभेल गर्न सकेका छैन र जे जति बजेट छुट्याइएको छ, जे जति बजेट चाहिँ प्रदेश सरकार पालिकाबाट चाहिँ हामीले बजेट लिएर आएका छौँ, त्यसलाई चाहिँ सुरुबाटै राम्रो गर्दै लिएर गइएछ। त्यो बिचमा छोड्ने त्यो गरियो भने चाहिँ त्यो छोडेको ठाउँमा चाहिँ छोडेको छोडै हुने रहेछ र त्यो पक्का गर्दै लिएर गयो भनेदेखि त्यो चाहिँ दोहोऱ्याएर चाहिँ त्यो पक्का गरिसकेको ठाउँलाई बजेट हाल्न नपर्ने हिसाब किताबले म चाहिँ त्यसरी अगाडि बढेको छु र बरु थोरै गर्ने राम्रो गर्ने हिसाब किताबले लागेको छु। र अब मूल सडकहरू चाहिँ एउटा यो जरे बगैँचा भोरले हुँदै पुकुन जाने सडकले चाहिँ अलि त्यसले राम्रो बजेट पाइरहेको छैन, त्यसले प्राथमिकता पाइरहेको छैन। र अब यो आउने चाहिँ 81-82 को बजेटमा चाहिँ समपूरकको 2 करोड माग राखेर पठाएको छु, सायद समपूरकको बजेट पर्छ होला। र यो सडकले चाहिँ त्यो 2 करोड बजेट पायो भनेदेखि यो पनि राम्रै हुन्छ र जनताले त्यति सास्ती खेप्नु पर्दैन जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ यहाँलाई? अब थोरै कृषि क्षेत्रको कुरा गर्दाखेरि धेरैजसो यहाँको किसानहरूले हुन त यहाँहरूले कृषि औजार वितरण गर्दै गर्दाखेरि ट्र्याक्टरहरू पनि वितरण गर्नुभयो होला। अहिले चाहिँ यहाँको वडामा पनि हामीले खबर पाएअनुसार गोरु पाल्नेलाई प्रोत्साहन स्वरूप यहाँहरूले बिमा गराइदिने कुरा पनि रहेछ। नागरिकहरूसँग हामीले बुझ्दाखेरि उहाँहरूले आवेदन पनि दिनुभएको भन्ने सुनियो। यस विषयमा केही थोरै बताइदिनुहोस् न, के हो खासमा?
यो कृषिको विषयमा भन्नै पर्दाखेरिमा योभन्दा अगाडिको चाहिँ इन्टरभ्यूमा पनि मैले थोरै कुरा राखेको थिएँ दिव्य दर्शन टेलिभिजनमा। म निर्वाचित भएर मेरो पहिलो कार्यक्रम नै यो ज्ञान केन्द्र ले चाहिँ यो सगरमाथा कृषि सहकारी मार्फत चाहिँ 50% ट्र्याक्टर अनुदानमा वितरण गर्ने कार्यक्रममा मलाई त्यहाँ बोलाइएको थियो। र मैले यसो सोचेँ, यो ट्र्याक्टर त यहाँ उत्पादन भएको होइन, यो त पैसा विदेशै जाने हो र कम्तीमा पनि गोरु पाल्न सकियो भनेदेखि, गोरु पाल्नेलाई हामीले प्रोत्साहन गऱ्यौँ भनेदेखि त्यसको चाहिँ मल काम लाग्यो, त्यो गोरुले काम गरेको पैसा यहीँ बच्यो, यहीँ बस्यो र गोरु भने चाहिँ वल्लो गाउँबाट पल्लो गाउँ बेच्दा पनि यही वडामा बस्यो, यही गाउँपालिकामा बस्छ भन्ने हिसाब किताबले गोरु पाल्नेलाई प्रोत्साहन भनेर यो एजेन्डा सायद यो मेरो नै हो र मेरो एजेन्डा हो। र पालिकामा पनि 6 नम्बरलाई नै पहिलो प्राथमिकता गोरु पाल्नेलाई प्रोत्साहन भनेर चाहिँ यो चाहिँ त्यसरी 6 नम्बरलाई दिएछ। र अहिले गोरु 6 नम्बर वडामा 85देखि 86 87 हल त्यति छ। यहाँ डाटा त्यहाँ ठ्याक्कै मैले लिएको छैन, अस्ति सोद्धाखेरिमा त्यो भनेको थियो कर्मचारीले। र अहिले ट्र्याक्टरले जोतेको ठाउँमा र गोरुले जोतेको ठाउँमा उब्जानी नै फरक हुने र मल पनि अब अहिले युरिया मल हामीले पर्याप्त रूपमा दिन सकेका छैन, सरकारले अनुदान दिन सकेका छैन, होइन।
र त्यो मल पनि काम लाग्ने र भनेर अहिले त्यो गोरुलाई प्रोत्साहन जुन गर्ने, बिमा गराइदिने र नगद पनि प्रदान गर्ने भनिएको छ गोरुको तर्फ। र कृषिको तर्फ कुरा, अरू कृषिको तर्फ मैले कुरा गर्नु पर्दाखेरिमा मैले आलुको बिउ वितरण गरेको थिएँ यसपालि। बजेट चाहिँ मैले बिउ बिजनलाई भनेर छुट्याएको चाहिँ थिइनँ र वडामा थोरै मैले प्रशासनिक खर्च भनेर राखेको थिएँ र त्यो प्रशासनिक खर्चबाट यो चाहिँ ट्राईको लागि मात्रै के हुँदो रहेछ त, यो आलुको बिउ दियो भनेदेखि यहाँहरूले कतिको चाहिँ उत्पादन गर्न सक्नुहुँदो रहेछ भन्ने हिसाब किताबले मैले साबिकको 6 नम्बर वडा चाहिँ त्यहाँ चाहिँ चेपाङ बस्ती चाहिँ चेपाङको बाहुल्यता भएको वडा भएको कारणले गर्दाखेरि मैले त्यहाँ वितरण गरिदिएँ। त्यहाँ 46 बोरा आलु मैले वितरण गरेँ। आलु रोप्यो कि रोपेन भनेर म आफै अनुगमनमा पनि गएँ र अहिले आलु त्यो रोपेर आलु खनिसकेपछि पनि म जाँदाखेरिमा एउटा घरधुरीले 4 बोरा 5 बोरा उत्पादन गरेँ। मलाई त 6 महिना खान पुग्छ होइन, कसैले चाहिँ मलाई चाहिँ वर्षै खान पुग्छ भन्ने जस्तो कुराहरू जुन त्यो आयो। अनि म आफैमा चाहिँ म असाध्यै हर्षित भएँ। हामीले उत्पादनमा चाहिँ जोडिनुपर्छ है, यो चाहिँ गर्नुपर्छ है भनेर जनतालाई चाहिँ भन्यौँ भनेदेखि जनताले गर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। र आगामी वर्षमा चाहिँ आगामी यो 81-82 को बजेटमा चाहिँ केही पैसा बिउ बिजनलाई चाहिँ अनुदान भनेर छुट्याउँछु भन्ने मलाई लागेको छ। र अरू त अब भर्खर 2 वर्ष भयो र अब बिउ बिजन नै हामीले वितरण गरिसकेपछि उत्पादन पक्कै हुने भन्ने विश्वास मैले गरेको छु।
अहिले प्रदेश मातहतबाट पनि एक वडा एक उत्पादनको कुराहरू आइरहेछ। यहाँको वडामा अलिकति पकेट क्षेत्र बनाउनु पर्यो भने कुन चाहिँ उत्पादनलाई बढी जोड दिनुहुन्छ?
मैले फेरि यही कुरा जोड्न चाहेँ, हाम्रो यहाँ 6 नम्बर वडाको भूगोल अनुसारको माटो अनुसारको उत्पादन हुने भन्या चाहिँ आलु, प्याज, लसुन यो मैले देखेको छु। र मकै, धान त यो निरन्तर त अब पहिल्यैबाट गरिरहेकै कुरा हो होइन, त्यो गरिरहेकै कुराहरूमा त धेरै जानु परेन। र मैले जोड दिएँ भने चाहिँ म आलु नै पकेट क्षेत्र बनाउँछु भन्ने मैले सोचेको छु।
आलुलाई नै बढी प्राथमिकता दिनुहुन्छ।
हजुर, प्राथमिकता दिन्छु।
अब थोरै खानेपानीको विषयलाई जोड्दाखेरि यहाँ अब धेरैजसो ठाउँमा अहिले एक घर एक धारा बनिसकेको अवस्था पनि रहेछ। यहाँले त्यसलाई पनि निरन्तर गरिरहनु भएको छ कि वडामा के छ अहिले 100% भइसक्यो यो अवधारणा पुरा?
100% त्यो भइसकेको छैन, किनकि अहिले बर्सात नभएको कारणले गर्दाखेरिमा मूलहरू सुक्ने क्रम जारी छ र मूलहरू सुकिरहेछ। एउटा ठुलो परियोजना, केन्द्रीय परियोजना चाहिँ यो पुकुन खानेपानी भनेर चाहिँ त्यहाँ ठेकेदार मार्फत काम भइरहेछ र त्यहाँ चाहिँ अलिकति त्यहाँको जुन मैयाहरूसँग चाहिँ त्यहाँ अलिकति भने मतलब मैयाले चाहिँ त्यो काम रोकिरहेको अवस्था छ। किनकि त्यो पानी लिएर आयो भने उहाँहरूको चाहिँ खेतबारी बाँझो हुने, अनि अब त्यो पानी ल्याएन भनेदेखि फेरि अब यहाँ हामीले खान नपाउने। उहाँहरूले भन्नुहुन्छ त्यो तलबाट चाहिँ ट्याङ्की बनाएर लिएर जानु भनेर भन्नुहुन्छ। तलबाट ट्याङ्की बनाउँदाखेरिमा यहाँ माथि बुर्बुसी डाँडा भन्ने ठाउँमा चाहिँ ट्याङ्की बनाएको छ, त्यहाँ पानी चढ्दैन। र अस्ति 4 नम्बर वडा अध्यक्षज्यू र म अनि के अरे उपाध्यक्ष हामी त्यहाँ गयौँ र त्यहाँ अध्यक्षज्यू चाहिँ भ्याउनु भएन। अध्यक्षज्यू चाहिँ कार्यव्यस्तताका कारणले गर्दाखेरिमा उहाँले चाहिँ हामीलाई निर्देशन गर्नुभयो र हामी गएर के निचोड निकाल्यौँ भने तपाईँको त्यो खेतलाई चाहिँ अन्तबाट चाहिँ सिँचाइ लिएर आएर चाहिँ सिन्चित गराउने र यो पानी चाहिँ हामी लिएर जाने भन्ने खालको एउटा सहमति भएको छ। र त्यो पानी आइसकेपछि चाहिँ लगभग लगभग यो एक घर एक धारा भन्ने चाहिँ जुन कार्यक्रम छ यो चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लागेको छ।
अहिले कतिपय ठाउँमा 1200-1300 मिटर पाइपको अभावमा पनि खानेपानीमा समस्या भोग्नु परेको केही नागरिकहरूको गुनासो पनि छ। यस विषयमा वडाले सम्बोधन गर्न नसकेको हो वा त्यसको लागि बजेट अपुग भयो, के छ, के भन्न चाहनुहुन्छ?
मुख्य कुरा त बजेटकै अपुगै हो र फेरि यो चाहिँ गुनासो आउनु नपर्ने भन्ने मलाई लाग्छ। यहाँ भन्ने नै हो भने गजुरी अब गाउँपालिका सरकार प्रमुख हाम्रो गणलाल श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले हामीले सिफारिस गरेर पठाएको अनुसार र उहाँले पाइप पठाउनु भएको चाहिँ यो गजुरी गाउँपालिकाभरि नै चाहिँ त्यो पाइपले घेऱ्यो भने घेर्न पुग्छ भन्ने खालको कुराहरू पनि उठेको छ। र फेरि यहाँ थोरै मैले पनि बजेट राखेकै थिएँ र त्यसबाट पनि त्यो झन्झट हुनेलाई तुरुन्तै पानी खुवाउन पर्नेलाई मैले चाहिँ यहीँबाट एक मिनट नरोकिकन चाहिँ मैले यहाँबाट चाहिँ पाइपहरू पठाइदिने काम भएको छ। एकाधिकार अब एक दुईजनाले चाहिँ सायद अब त्यो नपाउनु भयो होला। के हो भने उहाँहरू एकताल मलाई बाटामा भेटेर चाहिँ ल पाइप चाहियो है, मलाई यो समस्या छ भनिदिनुहुन्छ, अनि उहाँहरू वडा दोहोऱ्याएर वडामा आइदिनुहुन्न। अनि नआइसकेपछि त अब मैले पनि सम्झिरहन्न है, अब धेरै कामहरू हुन्छ र उहाँहरूले चाहिँ त्यो गुनासो गर्न पाठामा गुनासो गरिहालौँ नि त भन्ने कुराले चाहिँ त्यो कुरा उठाउनु भएको हो कि भन्ने मलाई लाग्छ।
धेरै कामहरू हुन्छन्
नत्र त त्यस्तो हामीले खानेपानी जस्तो कुरालाई त त्यसरी रोकेको छैन, हामीले तुरुन्त तुरुन्तै जनताको काम हामीले
सकेसम्म माग अनुसारको यहाँहरूले पूर्ति गरिराख्नु भएको छ।
गरिरहेछौँ।
अब थोरै अहिले यो शैक्षिक सत्र सुरु भएको पनि भर्खर भर्खर एक महिना भयो। शिक्षालाई अलिकति विकाससँग जोड्दाखेरि पनि शिक्षा, मान्छे शिक्षित भयो भने धेरै कुराहरू राम्रो पनि हुन्छ। शिक्षा क्षेत्रमा यहाँका वडामा भएका विद्यालयहरूको शैक्षिक गुणस्तरका निम्ति के पहल गर्नु पर्ला, के गरिराख्नु भएको छ?
यहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो। यो जुन आफूले पहल गरिरहेकै काममा चाहिँ त्यो प्रश्न सोद्धाखेरिमा त्यो खुसी लाग्दो रहेछ। यहाँ एउटा ग्रामीण भेग र हाम्रो अब दुर्गम र सुगम भनौँ न, अहिले 53 वटा विद्यालयमा मेरो 6 नम्बर वडाको इन्द्रायणी आधारभूत विद्यालय चाहिँ धेरैभन्दा धेरै नम्बर लिएर आएर फर्स्ट हुनुभएको छ। निजी विद्यालय मुनाल एकाडेमी, उहाँ चाहिँ निजी विद्यालय भएको कारणले गर्दाखेरिमा उहाँ चाहिँ सामुदायिक विद्यालय मध्येमा चाहिँ इन्द्रायणी फर्स्ट हो, निजी विद्यालय कारण चाहिँ फेरि मुनाल एकाडेमी फर्स्ट भएको थियो। र त्यहाँ इन्द्रायणीमा पढ्ने भने चाहिँ त्यहाँका अभिभावकहरू चाहिँ एकदम चेतनशील हुनुहुन्छ। त्यहाँ चाहिँ आफ्नो बालबालिकालाई चाहिँ अब यसरी पढाउनु पर्छ है, शिक्षा चाहिँ यसरी दिनु पर्दो रहेछ है भन्ने शिक्षा अभिभावकमै छ। र यता ग्रामीण भेग यता चाहिँ अलि यो दुर्गममा चाहिँ फेरि त्यो गरिबीको कारण पनि हो। यहाँ पढ्ने भने चाहिँ चेपाङको दलितको बच्चाहरू चाहिँ पढ्नुहुन्छ। अब उहाँहरू बिहानै उठेर चाहिँ आफ्नो काममा लागिदिनुहुन्छ। अनि आफ्नो बालबालिका विद्यालय के खाएर गयो, कतिखेर गयो, गयो कि गएन होइन, त्यसको पनि निगरानी राख्नुपर्छ भन्ने उहाँहरूमा चेतना छैन। र फेरि अब यहाँ फेरि यो भन्दैखेरि गर्दाखेरिमा यस्तो भन्यो भन्ने होला, तर के हो भने मैले त यथार्थ भन्नुपर्छ। अनि बाजा बजाउनुहुन्छ उहाँहरू चाहिँ पेसा अनुसारको। अनि आज एक दिन स्कुल नगइदिने नगए नि हुन्छ, बरु यहाँ ग्रुपमा चाहिँ एकजना मान्छे पुगेन, ल त हिँड बाबु भनेर लगिदिनुहुन्छ। अनि उहाँको त पढाइ छुट्यो होइन, छुटिसकेपछि भने त उहाँको बच्चाले के गरी चाहिँ राम्रो शिक्षा पाउने र अनि विद्यालयले पनि भनौँ न अनि राम्रो नतिजा के गरी ल्याउने। र मैले चाहिँ विद्यालयमा अहिले एउटा कार्यक्रम यही चलाउन थालेको छु र मैले पटक पटक त्यहाँ भन्ने गरेको छु। अब विद्यार्थी सँगसँगै अभिभावकहरूलाई नै अब शिक्षा दिनुहोस्, त्यो बाध्य बनाउनुहोस्। त्यहाँ विद्यालयको चाहिँ अभिभावक भेलामा आउने, अनि अभिभावकहरू उहाँहरू भेला भइदिनु भयो भने पो हामीले चाहिँ यसरी गर्नुहोस् यसरी गर्नुहोस् भनेर चाहिँ सिकाउने मौका पाउँछौँ। उहाँहरू नै आइदिनु हुन्न त अनि उहाँहरूले के गरी सिक्छ? उहाँहरूलाई उहाँहरूले नसिकिए भने त भोलि शिक्षा राम्रो चाहिँ कसरी चाहिँ उहाँको बालबच्चा हाम्रो विद्यार्थीले पाउँछ भन्ने कुराहरू मैले विद्यालयमा राख्ने गरेको छु। र अहिले भर्खरै म यो पुकुनको चाहिँ बैठकमै गएर आएको, त्यहाँ पनि मैले यही कुराहरू राखेँ। र फेरि यो जस्तै आउने अभिभावक चाहिँ आइरहनुहुन्छ, जुन चाहिँ त्यो विद्यालयको कुरा त्यहाँको चाहिँ हाम्रो कुराहरू सुन्नुपर्ने अभिभावकहरू चाहिँ उहाँ चाहिँ कहिले पनि आइदिनुहुन्न। अनि त्यही भएर चाहिँ यो अलि यता ग्रामीण भेगको विद्यार्थीहरू चाहिँ कमजोर भएको र शिक्षा कम पाएको हो। र अहिले शिक्षकहरूमा भन्ने हो भने चाहिँ अहिले पछिल्लो अवस्थामा उहाँहरूले राम्रै गर्नुभएको छ। उहाँहरूले हामीले भने जस्तै, अभिभावकले भने जस्तै उहाँहरूले सिस्टममा चल्नु भएको छ, होइन, सिस्टमै गरिरहनु भएको छ। तर यसमा अभिभावकको पनि भूमिका हुन्छ र अब अहिले यही अभिभावकलाई पनि शिक्षा दिनुपर्छ भन्ने म यो कार्यक्रमको दौरानमा छु।
अहिले अभिभावकलाई पनि चेतनामूलक शिक्षा दिनुपर्छ।
मूलक हजुर दिनुपर्छ भन्ने दौरानमा छु।
अहिले बिस्तारै बर्खा पनि लाग्दैछ, कतिपय विद्यालयहरूमा खोला तरेर आउने विद्यार्थीहरू पनि हुनुहुन्छ होला, कसैको वारीपारी खेतबारी भएर अन्नबाली पनि उठाउनु पर्ने होला।
हजुर हजुर हजुर
यस्तै एउटा भानुभक्त मावि यहाँको वडामा सञ्चालन भएका त्यहाँका विद्यार्थीहरू आउने दरियाल खोलाको पुलको विषयमा नागरिकहरूले प्रश्न उठाउनु भएको छ।
हजुर
त्यहाँ झोलुङ्गे पुल हुन त वडा र पालिकाको बजेटले सम्भव नहोला, तर यहाँहरूको नेतृत्वमा अहिले सरकार हुँदाखेरि केमा पहल गरिराख्नु भएको छ, के होला त्यसको योजनाहरू भनेर क्वेसन राख्नु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर। अहिले अति आवश्यकता भनेको दरिङाल खोलामा पनि दुई ठाउँ थियो। एक ठाउँमा चाहिँ समस्याको समाधान भइसक्यो। एउटा यो नागढुङ्गा मुगलिङ सडक जुन त्यो सडक बोर्डले चाहिँ पृथ्वी राजमार्गमा छोएको गाउँपालिकाहरूमा चाहिँ ग्रामीण सडक एउटा एउटा बनाइदिनु पर्ने भन्ने उहाँहरूको एउटा कार्यक्रम रहेछ। त्यो कार्यक्रम चाहिँ मैले यो ताक्सेल भोरले भन्ने ठाउँमा चाहिँ अहिले कजवे पुल बनाएको छु। त्यहाँ भर्खर सम्पन्न भयो, त्यहाँ अब उद्घाटन पनि भएको छैन। र त्यहाँ चाहिँ दुनियाँ टिका टिप्पणीहरू पनि भयो, कमेन्टहरू त्यस्तै पनि आएको थियो। र यो एक वर्ष नटिक्ला, यो चाहिँ पक्का पुल हाल्नुपर्ने ठाउँमा यस्तो हाल्यो भन्ने कुराहरू गर्नुभएको थियो। र अस्ति एउटा ठुलो बाढी आयो र त्यहाँ चाहिँ काम गर्ने निर्माण व्यवसायीले यहाँ बाढी आएछ आउनुहोस् भन्नुभएको थियो। म भ्याइनँ, मलाई भिडियो खिचेर पठाउनुहोस् भनेर मैले भनेको थिएँ र उहाँले भिडियो खिचेर नै हाल्नु भएको थियो। र त्यो कलभर्टै नाङ निकालले बाढी आएको थियो। त्यहाँ चाहिँ चाडा 120को हेमपाइप हालिएको छ र त्यो माथि चाहिँ त्यहाँ 8 इन्चीको ढलान गरिरहेको छ। त्यहाँ चाहिँ म आफैले हेरेको छु, अनुगमन म आफैले गरेको छु। त्यहाँ चाहिँ समस्याको समाधान भइसक्यो। र अब यो तल यो कोले गल्छी भन्ने ठाउँमा चाहिँ मैले दुई तिनचोटि प्रदेशमा कुरा पनि राखेँ, मैले सिफारिस पनि गरेर पठाएँ, त्यो चाहिँ उताबाट आएन। र मैले के सोचेको छु भनेदेखि अब त्यहाँ चाहिँ त्यहाँ कलभर्ट पुल जस्तै यहाँ पनि मैले चाहिँ त्यसलाई चाहिँ फड्के पुल, पहिला पहिला चाहिँ काठको त्यो सारेर चाहिँ फड्के तर्थ्यौँ नि हामी, मैले त्यही अनुसारको चाहिँ म चाहिँ त्यसलाई फलामे फड्के पुल राख्छु भन्ने मैले सोचेको छु। र त्यति पुल हालिदियो भनेदेखि यहाँ वारिपारीको जनतालाई त्यति सास्ती खेप्नु पर्दैन। र म प्राविधिकलाई लगेर बजेट बनाउनुभन्दा अगाडि नै इस्टिमेट गराएर म त्यो पुल चाहिँ म यसैपालिको बजेटमा हाल्छु।
त्यहाँ भनेपछि यहाँले झोलुङ्गे पुल भन्दा पनि त्यसको विकल्पमा फड्के पुल हालेर त्यो समस्याको समाधान भयो।
विकल्पमा फड्के पुल हजुर समाधान गरेर म सेवा दिन्छु भन्ने मैले सोचेको छु।
अहिले यो विद्यालयहरूमा सञ्चालित दिवा खाजाको कुरा हामीले विद्यार्थीहरूसँग सोद्धाखेरि जाउलो खायो आज, यो खायो ऊ खायो भनिरहन्छ। सरकारले न्यूनतम एकदमै जम्मा 15 रुपियाँ शुल्क तोकेको छ, यसलाई चाहिँ अलिकति पौष्टिक तत्त्वयुक्त खाना खुवाउनुलाई त त्यो पर्याप्त त भएन। यस विषयमा के लाग्छ यहाँको धारणा?
अब यो भन्नै पर्दाखेरिमा 15 रुपियाँ, अब यो कुनै जमानामा त 15 रुपियाँ ठुलै पैसा हो। र अहिले भन्ने नै हो भनेदेखि बजारमा हामीले एउटा कुखुराको अन्डा किनेर खाउँ भन्यो भने नि 20 रुपियाँ पर्छ। सरकारले दिएको छ 15 रुपियाँ, त्यो त पर्याप्त होइन। र अब यो हामीले पौष्टिक युक्त खाजा खुवाउनको लागि हामी स्थानीय सरकारले नै बजेट छुट्याएर बजेट व्यवस्थापन गरेर त्यसलाई अलि बढाउनु पर्छ कि भन्ने मैले सोचिरहेको छु। र अब म यो कार्यपालिकामा नि कुरा उठाउँछु भन्ने मलाई लागेको छ।
एउटा निःशुल्क शिक्षाको कुरा पनि आइरहन्छ। हामीले विद्यालयहरूमा सोद्धाखेरि तपाईँहरूले फी उठाउनु भएको छ कि छैन, केही कुराहरू पैसा दिनुभएको छ कि छैन भन्दाखेरि अब कतिपय कुनै कुनै ठाउँमा चाहिँ हामीले अब निजी शिक्षक पाल्नुपर्छ, शिक्षक कोटा दरबन्दी अनुसारको चाहिने दरबन्दी अनुसारको छैन, त्यसको लागि पनि अलिअलि त चाहियो भन्ने कुराहरू पनि आउँछ। यस विषयमा यहाँको धारणा के छ?
यो अब हामी स्वास्थ्य शिक्षा खानेपानीमै जोड गर्ने भनेर हामीले एजेन्डा यही उठाएको छौँ। र मेरो वडाको विद्यालयहरूमा विद्यार्थीहरूसँग फी लिनु भनेर चाहिँ हामी निर्वाचित भएर आइसकेपछि हामीले भनेका छैनौँ र त्यो फी चाहिँ लिनु हुँदैन भनेर म आफै पनि लागि परेको छु। शिक्षामा चाहिँ अब एकमुष्ट बजेट छुट्याइया हुन्छ र त्यो एकमुष्ट बजेट छुट्याउँदाखेरिमा जुन शिक्षा शाखाले दिएको बजेटमा चाहिँ पर्याप्त नहुने रहेछ। र यहाँ जस्तै अब कतिपय विद्यार्थी भाइ बहिनीहरूले त त्यो ट्युसन कोचिङ पढेको फी पनि तिर्न नसक्ने अवस्थाको हुनुहुन्छ। र मैले के चाहिँ गरेको छु भनेदेखि उहाँहरूलाई 50% चाहिँ ट्युसन कोचिङको फी पनि वडाबाटै बिहोर्ने भनेर मैले भनेको थिएँ। र अलि अगाडि 3 महिना पढाएको चाहिँ 50% फी मैले वडाबाट मैले दिइसकेँ। र अब यो 3 महिनाको चाहिँ जुन एसईमा चाहिँ नतिजा राम्रो आओस् भनेर विद्यार्थीहरूलाई एक हप्ता हामीले विद्यालयमै खानादेखि लिएर गएर सुत्नदेखि लिएर गएर सबै व्यवस्था गरेर हामीले पढाइएको थियो। र त्यो खर्च सहित गरेर अब त्यो 3 महिनाको पनि मैले 50% बेहोर्छु भनेर मैले भनेको छु। र अब फेरि अब अघि नै भनिहालेँ, अहिले बजेट काटिएर आएको अवस्था र हामीले पनि भन्ने बित्तिकै यहाँबाट चाहिँ सिफारिस गरेर बिल भरवाईहरू पठाउने बित्तिकै भुक्तानी भइहाल्न सक्ने कन्डिसन छैन। र यति गर्दा पनि जे होस् अभिभावकहरूलाई चाहिँ केही राहत भएको महसुस गरेको छु मैले।
अब थोरै स्वास्थ्यको कुरा जोड्दाखेरि यहाँको नागरिकले लिनुपर्ने आधारभूत स्वास्थ्य सेवा कसरी लिइराख्नु भएको छ?
आधारभूत स्वास्थ्य सेवाकै कुरा गर्नु पर्दाखेरिमा पहिला यहाँ स्वास्थ्य चौकी र गेदी पुकुन गएर एक दिन गाउँघर क्लिनिक चलाउने चाहिँ गर्नुभएको थियो। र म निर्वाचित भएर आइसकेपछि चाहिँ थप मैले 2 ठाउँ थपिदिएको छु। यो स्याङ्ने डाँडामा चाहिँ चेपाङ बस्ती अलि बढी र उहाँहरू चाहिँ त्यो अल्कोहल अलि बढी त्यहाँ चाहिँ सेवन गर्ने भएको कारणले गर्दाखेरिमा र अनि यो यता जोगी बिसौना 5 नम्बरको चाहिँ बर्डर पर्छ, त्यहाँ चाहिँ यहाँ सेवा लिन आउन अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरिमा मैले थप 2 ठाउँ गरेर अहिले स्वास्थ्य चौकी लगायत मैले 4 ठाउँमा चाहिँ सेवा दिने गरेको छु र गाउँघर क्लिनिक सञ्चालन गरिरहेको छु।
शिविरहरू चलाएर पनि स्वास्थ्य सेवा दिइराख्नु भएको छ।
हजुर, दिएको छु।
अहिले हामीले यहाँको नागरिकहरूसँग यसो बुझ्दाखेरि यहाँहरूले नागरिकलाई स्वरोजगार बनाउने र उहाँहरूलाई आय आर्जनमा जोड दिनको लागि विभिन्न सिपमूलक तालिमहरू पनि प्रदान गर्नुभएको रहेछ। जस्तै टपरी बुन्ने, जुत्ता बनाउने, सिलाइ बुनाइ तालिम, त्यस्तै पशुपालन व्यवसाय सम्बन्धी पनि यहाँहरूले तालिम सञ्चालन गर्नुभएको रहेछ। त्यसको लागि सूचना कसरी प्रदान भयो तपाईँहरूलाई भन्दाखेरि उहाँहरूले हामीलाई वडाबाट नै सूचना आउँछ, फोन मार्फत पनि कुनै टोलमा यस्तो तालिम आएछ भनेर सूचित गराउनुहुन्छ भनेर उहाँहरूले राम्रै पक्षहरू जोड गर्नुभयो।
यस्तो तालिमहरू दिइसकेपछि चाहिँ त्यसको प्रभावकारिता कस्तो देखिने रहेछ, यहाँको कार्य अनुभवले के बताउँछ?
अब यो हामीले तालिम दिइसकेपछि जुन यो तालिम लिने जो व्यक्तिहरू हुनुहुन्छ, अब सबैजना व्यावसायिक त बन्छ जस्तो मलाई लाग्दैन। र अब यो अस्ति मात्रै समय सकिएको छ यो सिलाइ कटिङको तालिम। मैले वडाबाट 1 लाख रुपियाँ चाहिँ यो सिपमूलक तालिम भनेर चाहिँ छुट्याएको थिएँ र सिलाइ कटिङकै लागि भनेर चाहिँ जुन त्यो बजेट विनियोजन गरेको थिएँ, मैले पछि बुझ्दाखेरिमा त्यो 1 लाखले त केही हुँदैन भन्ने रहेछ। सिप विकास गजुरी जुन सिप विकास तालिम यो गजुरी कार्यालयमा चाहिँ सम्पर्क गर्दाखेरिमा उहाँले चाहिँ त्यो 1 लाखले केही गर्न सकिन्न भन्ने जस्तो कुरा गर्नुभयो। र फेरि पछि पनि दोहोऱ्याएर कुरा गर्दा चाहिँ तपाईँले मेसिन किन्ने काम गर्नुहोस् र अरू सबै व्यवस्था चाहिँ यो सिप विकास तालिम यो केन्द्रबाट चाहिँ हामी सहयोग गर्छौँ भन्नुभयो र मैले 3 महिने तालिम यहाँ सकाएको छु र यो यसको समापन कार्यक्रम पनि गर्न भ्याइएको छैन। मैले उहाँहरूसँग सोद्धाखेरिमा चाहिँ कतिपयले चाहिँ कम्तीमा पनि सिप सिक्दाखेरिमा म व्यावसायिक नभए पनि मेरो घरमा भने नि काम त लाग्यो भन्ने कुराहरू गर्नुभएको छ।
काहीँ न काहीँ काम लाग्छ।
र कतिपयले चाहिँ अब हामीलाई यसले पुगेन, अलिकति थपिदिनुहोस्, हामी व्यावसायिक बन्छौँ भन्नुभएको छ। र योभन्दा अगाडि कार्यकालमा पनि यो सिलाइ कटिङको तालिम लिनेहरूमा चाहिँ एक दुईजना चाहिँ व्यावसायिक नै भएको मैले पाएको छु र फेरि अरू बाँकीले चाहिँ त्यो गर्नु भएको छैन। र हाम्रो सोचाइ भने चाहिँ उहाँहरू चाहिँ व्यावसायिक नै बन्यो भने राम्रो हुन्थ्यो र उहाँलाई चाहिँ अब होइन जीविकापार्जनदेखि लिएर गएर होइन हरेक कुरालाई चाहिँ उहाँहरूलाई सपोर्ट हुन्थ्यो। र अब बरु वडाले गर्नुपर्ने कुराहरू, हामी गाउँपालिकाले गर्नुपर्ने कुराहरू के के हो यहाँहरूले चाहिँ लिएर आउनुहोस्, यसमा हामी सहयोग गर्न तयार छौँ भनेर भनिएको छ। र अब केही पर्सेन्ट व्यावसायिक बन्छ र केही पर्सेन्ट चाहिँ अब उहाँहरूले आफ्नो घरियासी मात्रै काम गरेर बन्नुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा अहिले देशव्यापी रूपमै कर सङ्कलन, राजस्व सङ्कलन चाहिँ एकदमै कम भएको अवस्था पनि छ।
हजुर,
अहिले यहाँको वडातिर पनि गत वर्षभन्दा अलिकति कम नै राजस्व उठेको कुराहरू पनि आइरहेछ। यस विषयमा यहाँले अघि पनि भन्नुभयो, अहिले राज्यबाटै माथिबाट नै पैसा काटेर चाहिँ अहिले नयाँ सम्झौता हुन पनि सकेको छैन। यो कर कम उठ्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब यो कर कम उठ्नुको कारण त यो अब देशैभरि भन्नुपर्छ यो आर्थिक मन्दीकै कारण हो। हिजो हाम्रो जुन गाउँपालिकाभित्रकै हाम्रो आन्तरिक राजस्व नै हाम्रो 12-13 करोड उठेको हामीलाई थाहा छ। र हामी निर्वाचित भएर आइसकेपछि त्यहाँ कोही टेन्डर हाल्न पनि आउँदैन र टेन्डर नहालिसकेपछि तपाईँको यसै पनि त्यो त यति नै उठ्छ भन्ने पनि भएन। हाम्रो पालामा 4-5 करोड पनि उठेको अवस्था छैन। र अब अरू कुरामा जस्तै अरू व्यवसायीहरू पनि उहाँहरू यो मन्दीको कारणले गर्दाखेरिमा उहाँहरू उठ्न सक्नु भएको छैन, होइन। र उहाँहरूसँगै पैसा नभइसकेपछि भने त कर त उहाँहरूले काम गरेको यहाँ राज्यलाई कर तिर्छ र अनि यहाँ हामी कर उठाउन सफल हुन्छौँ।
ठिक।
अब त्यो पैसै नभइसकेपछि त अब कर त तिर्दैनन्। र मुख्यत मलाई लागेको कुरो यो मन्दीकै कारण हो र मन्दीकै कारणले गर्दाखेरिमा यो कर नउठ्या हो भन्ने मलाई लाग्छ।
हजुर, अन्त्यमा अहिले नयाँ आर्थिक वर्षको बजेट बनाउने चरणमा पनि हुनुहुन्छ यहाँहरू। अब आउने गाउँसभामा यहाँले आफ्नो वडामा के कस्ता बजेट निर्माण गर्ने र कसरी योजनाहरू बनाउने लक्ष्यमा हुनुहुन्छ? कतिपय ठाउँमा टोल टोलमा गएर पनि समस्या पहिचान गरेर यो गर्ने ऊ गर्ने, त्यसपछि वडा समितिहरू बसेर छलफल गरेर पनि गर्ने भनिन्छ। तपाईँको चाहिँ के छ धारणा?
मेरो चाहिँ यो योजना तर्जुमा कार्यक्रम अस्ति मात्रै मैले सम्पन्न गरेको छु। र मैले चाहिँ राजनीतिक दल, बुद्धिजीवी वर्ग, समाजसेवी हैन, मैले टोल टोलको चाहिँ प्रतिनिधित्व गराएर मैले यो योजना तर्जुमा कार्यक्रम मैले गरिसकेको छु। र अब बजेट बनाउने सवालमा चाहिँ हामी वडा समिति बसेरै त्यहाँ चाहिँ त्यहाँ टोल टोलको चाहिँ आवश्यकता के हो त त्यसको पहिचान गरेर नै योजना जुन बजेट बनाउने भन्ने कुरा छ। र मुख्यतः मैले अस्ति योजना तर्जुमा गोष्ठीमा नि मैले बोलेको छु। यहाँहरूले चाहिँ धेरै अपेक्षा नगर्नुहोला अरू विषयलाई। र मैले यसपालि पनि म यो शिक्षामा र उत्पादनमा चाहिँ म जोड दिन्छु। अरूमा यहाँहरूले चाहिँ धेरै अपेक्षा नगर्नुहोला। अब बजेट कति आउँछ भन्ने नै थाहा छैन, किनकि आएको हामीले बनाएको बजेट जतिको काम गर्न नपाउने अवस्था नि हुनसक्छ। र यो अब बाटोघाटो भन्ने कुरा चाहिँ अब धेरै नै खनिसकिएको छ र अब बाटोघाटोको धेरै आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन। र मैले अघि पनि भने र हामीले जोड दिने भने चाहिँ शिक्षा र उत्पादन नै हो।
हजुर, अन्त्यमा यहाँको वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा म 6 नम्बर वडाको जुन मेरो वडावासीहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि यहाँ गुनासोहरू पनि आएको छ र साँच्चैको गुनासो चाहिँ म भाकामा चाहिँ आउन नपर्ने हो जस्तो मलाई लाग्छ, मेरो मनले त्यो भन्छ, तर पनि गुनासो चाहिँ आउँदो रहेछ। र मैले पटक पटक भन्ने गरेको छु, म फोन जतिखेर पनि उठाउँछु, यहाँ जनताहरूले चाहिँ जतिखेर बोलाउँदा नि म उपस्थिति भएको छु। र अरू वडाले हेर्दाखेरिमा सबभन्दा खट्ने वडा अध्यक्ष 6 नम्बर वडाको वडा अध्यक्ष हो भनेर भन्ने गर्नु पनि भएको छ। र सायद म धेरै नै खटेर पनि होला, मैले त्यो सुन्न पाउँछु र म आफूलाई नै आनन्द आउँछु। र यदि मैले राम्रो गर्छु भन्दा भन्दै गल्ती कमी कमजोरी हुन पुगेको ठाउँमा मलाई सल्लाह सुझाव दिनुहोला। र यदि राम्रो काम गरेछ भने चाहिँ त्यसमा चाहिँ राम्रो गरेछ भनिदिनु भयो भनेदेखि मलाई चाहिँ अलि अझै काम गर्ने हौसला बढ्थ्यो भन्ने यही भन्न चाहन्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो दिव्य दर्शन टेलिभिजनमा जुन यहाँ मलाई जुन यो अन्तर्क्रिया कार्यक्रम भनौँ या मलाई जुन प्रश्न सोध्नुभयो भएकोमा दिव्य दर्शन टेलिभिजनलाई पनि, टेलिभिजन परिवारलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार। दर्शक महानुभावहरू, आज हामीले गजुरी गाउँपालिका वडा नम्बर 6 को समग्र विषयवस्तुलाई जोडेर वडा अध्यक्ष भक्तबहादुर तामाङसँग विशेष कुराकानी गऱ्यौँ। यहाँहरूको स्थानीय तहमा पनि कुनै गुनासा र जिज्ञासा छन् भने, त्यहाँका जनप्रतिनिधिहरूसँग केही प्रश्न सोध्नु छ भने हामी तपाईँहरूको माध्यम बनेर प्रश्न गर्नेछौँ। त्यसका लागि हामीलाई सल्लाह र सुझाव दिनुहोला र सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यसका लागि 010521260 र 9840484763 मा फोन गरेर पनि हामीलाई यहाँहरूले सुझाव दिन सक्नुहुनेछ। साथै आजको यो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।